ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। नमस्कार। हामी शुभारम्भ कार्यक्रम अन्तर्गत आत्मज्ञानमा छौँ। वर्तमान अवस्थामा यी पौराणिक कुरा किन आवश्यक पर्यो? अझ विशेष गरेर हामी साधु सन्तलाई जो नमस्कार गर्छौँ, जोगी महात्माहरूलाई जुन पूजापाठ अथवा धार्मिक अनुष्ठानमा उहाँहरूलाई निमन्त्रणा गर्छौँ, उनीहरूको आशीर्वाद लिन्छौँ। यो समय जो प्रविधिसँग मानिसहरू यति धेरै फड्को मारिसकेका छन्, तथापि जोगीलाई किन ढोग्नुपर्छ, जोगीकोमा किन पुग्नुपर्छ, उनीहरूलाई दर्शन गर्न किन आवश्यक छ? यी चिन्तनहरू, यी प्रश्नहरू, यी आवाजहरू उठ्नु स्वाभाविकै हो। हाम्रो समस्या के भइदियो भनेदेखि साधु सन्तले के योगदान दिए, साधु सन्त हुने कसरी हो, साधु सन्त भन्ने कसलाई हो भन्ने कुरालाई नै हामीले बिर्स्यौँ। हाम्रो इतिहास हेर्ने हो भने अथवा हाम्रो विगतलाई निहाल्ने हो भने, साधु सन्तको इतिहासलाई हटाइदिने हो भने, उनीहरूको गौरवलाई पन्छाइदिने हो भने हामीसँग धेरै कुरा गुम्नेछ। चाहे त्यो वेदको कुरा गरौँ, चाहे उपनिषदको कुरा गरौँ, चाहे त्रिपिटकको कुरा गरौँ, चाहे मुन्दुमको कुरा गरौँ, यी ज्ञानका स्रोतहरू भनेका सबै साधु सन्तकै उपज हुन्, त्यागी महापुरुषहरूकै ज्ञानको उपज हो। यस कारणले गर्दा साधु सन्तलाई हटाउने बित्तिकै पहिलो त हाम्रो ज्ञानको एक तहको जुन जरा छ, वृक्ष छ, जुन वैभव छ, त्यो नै सर्वनाश भएर जान्छ। साधु सन्तले के गरे भन्दा भन्दा पनि साधु सन्तले के गरेनन् भन्नेबाट हेर्नु जरुरी छ। चाहे आर्यवर्तका जुनसुकै राज्यलाई पनि हेर्ने हो भने राजाहरू साधु सन्तले भनेको मान्थे, टेर्थे। त्यति मात्र होइन, तिथि विशेष, मिति विशेष अथवा आफूलाई आपत पर्दा साधु सन्तकै चरणमा पुग्थे। एउटा भनाइ पनि छ, आगो लाग्यो आकाशमा झरझर गिरो अङ्गार, साधु नभए दुनियाँमा जलेर मर्थ्यो संसार। साधु सन्त त्यो आभा हो, त्यो शीतलता हो, त्यो सृजनशीलता हो, त्यो आशीर्वाद हो, जसले गर्दा संसार अहिलेसम्म अडेर बसेको छ। हामीले साधु सन्तको इतिहासलाई हेर्ने हो भनेदेखि गोरखनाथकै इतिहासबाट हेर्दा पनि पुग्छ। गोरखनाथको प्रवेश लिच्छवीकालमा भएको देखिन्छ। उहाँ भिक्षाटनका लागि विभिन्न ठाउँमा आउँदै गर्दा काठमाडौँ उपत्यकामा आउनुभयो र यहाँ आउँदाखेरि यहाँको साधु सन्तको चलन कस्तो रहेछ भन्ने कुण्डल लगाएका साधु सन्त यहाँ थिएन। अहिले पनि देख्नुहुन्छ नाथ परम्पराका साधु सन्तहरूले कानमा दुईवटा, एउटा कान दाहिने र देब्रे दुईटै कानमा कुण्डल लगाएको देखिन्छ। दाहिने कानको कुण्डल सूर्यको बिम्ब हो भने देब्रे कानको कुण्डल भनेको चन्द्रमाको बिम्ब हो। गोरखनाथकै आशीर्वादले द्रव्य शाहले लमजुङबाट छुटेर गोर्खामा नयाँ राज्यको स्थापना गर्नुभयो। गोरखनाथकै आशीर्वादले मासकोटमा दरबार बनाउनेदेखि लिएर न्यायको बिम्ब, न्यायको मूर्तिको रूपमा रामशाह स्थापित हुनुभयो। रामशाहको पालामा गोर्खामा एउटा उखान खुब प्रचलित थियो, न्याय हराए गोर्खा जानु, विद्या हराए काशी जानु। तर प्रातःस्मरणीय योगीराज नरहरिनाथ महाराजजीले भन्नुभएको थियो, न्याय हराए गोर्खा जानु यो चाहिँ ठिक हो, विद्या हराए काशी होइन, कास्की, हालको वर्तमान कास्की जिल्ला पोखरा जसलाई हामी भन्छौँ, त्यहाँ जानु भनिएको हो भनेर र त्यसको प्रमाण पनि दिनुभएको छ। र गोरखनाथको ऊर्जाले अथवा गोरखनाथको आशीर्वादले रामशाहमा एक प्रकारको ऊर्जा प्राप्त भएको थियो। उहाँले धेरै पछाडि हुने कुराहरूदेखि लिएर अन्यायमा जब मान्छेहरू पर्छन् र गोर्खा दरबारमा आउँछन् त्यति बेला न्याय छिन्नका लागि गोरखनाथको आशीर्वाद महत्त्वपूर्ण भूमिका खेल्थ्यो। रामशाहलाई रामशाह बनाउनका लागि तीनजना योगी र योगिनीको महत्त्वपूर्ण भूमिका थियो। योगिनी भनेको उहाँकै श्रीमती, जसलाई हामी माता मनोकामना भनेर पूजाआजा गर्छौँ। अर्को उहाँकै आमा सल्यान भगवतीको ठुलो आशीर्वाद थियो। त्यही भएर सन्तको आशीर्वादले के गर्दो रहेछ भन्ने एउटा जिउँदो उदाहरण भनेको रामशाह हुनुहुन्छ। अर्को दुर्लभ सिद्ध लामिछाने, जसलाई लामिछानेहरूले आफ्नो कुलदेवताको रूपमा र आफ्ना लामिछानेका आदि पुरुषको रूपमा उहाँलाई पूजन गर्छन्, उपासना गर्छन् र स्मरण गर्छन्। र अर्को उहाँलाई आशीर्वाद थियो सिद्ध लखन थापाको। यसरी जोगीको अथवा एक सन्तको आशीर्वादले एक राजालाई बाटो देखाउनलाई सहज हुँदो रहेछ भन्ने कुरा साधु सन्तको कृपाबाट एक उचाइमा पुग्नुभएको रामशाहको जीवनीबाट पनि हामीले बुझ्न सक्छौँ। गोर्खाको माछकोटलाई निहाल्ने हो भने त्यहाँ रामशाहका अनेक इतिहासहरू यत्रतत्र सुन्न पाइन्छ, निहाल्न पाइन्छ र त्यो माटोबाट हामीले धेरै बुझ्न पनि पाउँछौँ। एकपटक गोर्खा दरबारमा रामशाहकोमा न्याय लिनका लागि त्यति बेलाका 22 24 राजाहरू सबैतिर गइसकेपछि अन्यायमा परेका एक महिला त्यहाँ आउनुभयो। ती महिला सँगसँगै अर्को महिला पनि हुनुहुन्थ्यो र एउटी महिलाले बच्चा बोकिरहनु भएको थियो र रामशाहकोमा न्याय माग्नका लागि त्यहाँ आउँदा ती महिलाले भन्नुभयो, महाराज, यी महिलाले जो मेरो बच्चा भनेर बोकिराखेकी छिन् त्यो बच्चा यिनको होइन, यो बच्चा मेरो हो, त्यो बच्चा मेरो हो, यिनले मेरो भनेर दाबी गरिरहेकी छन्, महाराज मलाई यो बच्चा मलाई नै दिलाइदिन पर्यो। रामशाह कुनै पनि निर्णय गर्नका लागि दरबारभन्दा थोरै तल एउटा चौतारीमा जान्थे र त्यो चौतारीमा बसेर न्यायको छिनोफाना गर्थे। मलाई लाग्छ त्यो चौतारोमा केही अवश्य पनि शक्ति छ जसले रामशाहलाई त्यो न्याय दिनका लागि ऊर्जा प्राप्त गरोस्। भूमिको ऊर्जाले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। सामान्यतया हजुरहरूले कृषि उत्पादनबाट हेर्न सकिन्छ, कुनै माटोमा आलु राम्रो फल्छ, काहीँ उखु राम्रो फल्छ, काहीँ आँप राम्रो फल्छ भने काहीँ कमलको फुल राम्रो फल्छ, गुराँस राम्रो फुल्छ। यसरी माटो भनेर मात्रै हुँदैन, अर्थात् भूमि भनेर मात्रै हुँदैन। कुनै भूमिमा तपाईँ बस्नुभयो भनेदेखि त्यहाँ आनन्द हुन्छ, कुनै ठाउँमा बस्दा तपाईँलाई त्यहाँबाट कहिले जाउँ जस्तो हुन्छ। त्यही रामशाहले सायद लाग्छ त्यो चौतारो जहाँ बनाए त्यहाँ कुनै भूमिको ऊर्जा थियो, सायद त्यो गोरखनाथको आशीर्वाद थियो, त्यहाँ चौतारोमा गएर तिमीले न्याय दियौ भने त्यो प्रष्ट हुन्छ, त्यो जो न्यायका लागि याचना गरिराखेको छ उसले वास्तविक न्याय पाउनेछ। रामशाहले दुवै महिलालाई अगाडि राख्नुभयो। रामशाहको चौतारो जो भनिन्छ अहिले गोर्खामा छ, माछकोटभन्दा थोरै तल। त्यसपछि बच्चालाई मलाई ल्याऊ भनेर ती जो महिलाले लिइरहनु भएको छ ती महिलाबाट रामशाहले बच्चा आफूले लिनुभयो र हातमा त्यो बच्चाको समातेर दुईटै महिलातर्फ फर्केर हेर्नुभयो। हे देवी हो, तपाईँहरू दुइटैले यो बच्चालाई दाबी गर्नुभयो, यो झगडाको विषय, टाउको दुखाइको विषय तपाईँहरूको यही बच्चा नै हो। मैले यो मारिदिएँ भने त तपाईँहरू दुइटैलाई कुनै तनाव हुँदैन, त्यस कारणले गर्दा म यो बच्चा मारिदिन्छु, तपाईँहरू दुइटैको समस्या पनि निराकरण हुन्छ अनि घर फर्केर जानुहोस्। रामशाहले यो भन्न नपाउँदै एक महिलाले भनिन्, सरकार म यो बच्चाको हत्या हेर्न चाहदिनँ, बरु यो बच्चा उसैलाई दिनुहोस्, मलाई चाहिएन। ती अर्की महिलाले भनिन्, मार्दै हुन्छ सरकार। रामशाहले सजिलै न्याय दिनुभयो, जसले यो बच्चा मलाई चाहिँदैन तर म यसको मृत्यु हेर्न सक्दिनँ, यो बच्चा अर्कैलाई दिनुहोस्, तिनै जसले दाबी गरेकी छिन् त्यसलाई दिनुहोस् भनेर जुन महिलाले भनिन्, रामशाहले त्यो बच्चा तिनै महिलालाई दिएर पठाइदिनु भयो। यो ज्ञान, यो तागत र यो ऊर्जा, यो विवेक साधु सन्तको उपज थियो भन्ने कुरा तात्कालिक गोर्खाको वातावरण र रामशाहको जीवनीबाट पनि यो कुरा बुझ्न सकिन्छ। त्योभन्दा अलिकति पछाडि आउँ, पृथ्वीनारायण शाहले स्वयं गोरखनाथको आशीर्वाद लिनुभयो। त्यति मात्र होइन, सल्यान भगवतीको अथवा नुवाकोटमा जहाँ दरबार बनाउनु भयो नुवाकोट भगवती र त्रिपुरा सुन्दरीको आशीर्वाद लिनुभयो। काठमाडौँ आइसकेपछि बाघ भैरवको आशीर्वाद लिनुभयो। त्यस कारणले गर्दा पृथ्वीनारायण शाहलाई अगाडि बढ्नका लागि बडो महत्त्वपूर्ण भूमिका मिल्यो। यसको अर्थ त्यसो भने साधु सन्तले आशीर्वाद दिए काम फत्ते भयो त? यो पनि प्रश्न हुन सक्छ। त्यसो होइन, साधु सन्तको आशीर्वादले मार्गदर्शन हुन्छ, म यो काम गर्न सक्छु भन्ने दृढ विश्वास हुन्छ, उसमा एक प्रकारको ऊर्जा हुन्छ र उसको काम सहज हुनका लागि परिस्थिति र प्रकृतिले पनि साथ दिन्छ। यस कारणले गर्दा साधु सन्त हाम्रा एक अभिन्न अङ्ग हुन्। यसको अर्थ हजुरले यो नहेर्नुहोस् कि घर घरै माग्दै आएर जादु देखाएर हातमा एक रुद्राक्ष सिर्जना गरेर तिम्रो भण्डारमा राख भनेर तपाईँको गरगहना लुटेर लिएर जाने त्यो खालको साधु सन्त होइन। नेपाल त एक प्रकारको जोगीको आशीर्वादले निर्माण भएको र जोगीकै कृपाले विस्तार भएको राज्य पनि हो। यस कारणले गर्दा हामी त्यागी महात्मा साधु सन्तलाई अस्वीकार गरेर, नकारेर, तिरस्कार गरेर अगाडि बढ्न सक्दैनौँ। अहिलेको राजनीति फेल हुनको कारण, अपाङ्ग हुनको कारण, जीर्ण हुनको कारण, बाटो नदेख्नको कारण यही नै हो। अलिकति पछिल्लो कालमा आउनुहोस्, जङ्गबहादुरलाई नै हेरौँ। जङ्गबहादुरले दुईजना सन्तलाई बडो श्रद्धाका साथ सधैँ मान्नुहुन्थ्यो। एउटा सन्त हुनुहुन्थ्यो पोखराको भलाम गुफा, पोखराबाट नजिकै पर्छ भलाम भन्ने ठाउँमा, त्यहाँ भलामको गुफामा हनुमानको मूर्ति बनाएर अमर गिरी नामका एक सन्त बस्थे। गिरी नामका सन्त, दशनामी मध्ये गिरी एक सन्त हो, सन्तको परम्परा हो। त्यति बेला उहाँको लोकप्रियता धेरै टाढासम्म फैलिएको थियो र जङ्गबहादुर केही समस्या पर्यो कि अमर गिरी कहाँ दौडन्थे। र अर्को चाहिँ जङ्गबहादुरलाई असाध्यै धेरै रुचेको र केही समस्या पर्यो भनेदेखि दुःख बिसाउने ठाउँ भनेको ज्ञानानन्द ज्ञानदिल दास हुनुहुन्थ्यो। ज्ञानदिल दास रुम्जाटारको हुनुहुन्थ्यो। रुम्जाटारमा ज्ञानदिल दासले छुवाछुतको बारेमा र सबैले पढ्नुपर्छ भन्ने बारेमा ठुलो अभियान चलाउनु भएको थियो। उहाँ जन्मजातले लामिछाने हुनुहुन्थ्यो, तर उहाँले श्लोक लेख्नुभयो, यो रुम्जाटारको कोदोको पिठो निर्गुणको दाउन, धर्म र कर्म गुरुङले गरो सकपारो बाहुन। त्यस कारणले गर्दा त्यो तहको छुवाछुतलाई अन्त्य गर्नका लागि राजा महेन्द्रको विधानले मात्रै काम गरेको होइन। त्योभन्दा पहिले धेरै पहिला ब्राह्मण परिवारमै जन्मिएका एक जोगी, एक सन्त ज्ञानदिल दासले नै आवाज उठाएर उहाँले सबै त्यहाँका गुरुङहरूलाई पढ्नुपर्छ, महिलाहरूले पढ्नुपर्छ भन्ने अभियान चलाउनु भयो। त्यो अभियान धेरै पछाडि डाक्टर स्वामी प्रपन्नाचार्य र योगी नारायणनाथ लगायतका महात्माहरूले पनि निरन्तरता दिनुभएको थियो। त्यही बिउ रोपिएको फल नै उहाँहरू हो भन्दा फरक पर्दैन। अब कुरा रह्यो जङ्गबहादुर जस्तो एक सुरवीर र त्यत्रो हत्याकाण्ड मानव एकैछिनको लागि भण्डारखाल पर्व, कोत पर्व उनकै पालामा घट्यो, तर उनले जोगीलाई यत्रो विश्वास गर्थे। यो प्रभाव कहाँबाट पर्यो? यो प्रभाव उनी प्रधानमन्त्री हुनुभन्दा धेरै पहिला उनी सुरेन्द्रका बडीगार्ड थिए। सुरेन्द्रलाई लिएर एकपटक शिकार खेल्नका लागि उनी कोशी नजिकै चारकोसे झाडीमा, त्यो टापुमा गए, कोशी टापुमा गए, चारकोसे झाडी होइन, कोशी टापुमा गए। यसै त राजा सुरेन्द्र, उनको साथमा सबै अल्लारे केटाहरू मात्र। सुरेन्द्रलाई कहिलेकाहीँ राति गाँजाको सर्को चाहिन्थ्यो, सबै यौन केटाहरू मात्र राति सुते। त्यसपछि सुरेन्द्र मध्यराततिर बिउजे र उनले मलाई गाँजा ल्याऊ, मलाई गाँजा खानु छ भने। वरिपरि खोजे, आगो त छैन, निभिसक्यो, अहिलेको जस्तो लाइटर सलाईको व्यवस्था थिएन, अब गर्ने के? त्यहाँ नजिकै चतराधाम थियो, उनी चतराधाम नजिकैको जङ्गलमा थिए सुरेन्द्र त्यति बेला। त्यसपछि चतराधाममा चाहिँ उनले जोगी छ गएर त्यहाँ जोगीहरूले त अखण्ड रूपमा धुनी बालेको हुन्छ, त्यहाँ आगो छ लिएर आऊ भनेर सुरेन्द्रले आदेश दिए। जाने त कोही पनि भएन। त्यो पछि सुरेन्द्रको दिमागमा फुर्यो, ए जङ्गे छ, जङ्गेलाई उठाऊ। जङ्गबहादुरको निन्द्रा चाहिँ बेहोसी निन्द्रा हुन्थ्यो, उसलाई धकलेरै उठाउनु पर्थ्यो, एक प्रकारको कुम्भकर्णको निन्द्रा जस्तो। जङ्गबहादुरलाई उठाइयो, उनले भने सरकार हाजिर छु। सुरेन्द्रले भने मलाई खानु छ, तिमीले जसरी हुन्छ आगोको प्रबन्ध गर। जङ्गबहादुर त्यहाँबाट चतरा धामतिर लागे। जोगीहरू धुनी तापेर बसिराखेका थिए। जङ्गबहादुरले महात्माहरूसँग नमन गरे र मलाई आगो चाहियो भने। एक जोगीले चिम्टाले जलिराखेको धुनीबाट एउटा कोइला निकाले। जङ्गबहादुरले माटोमा यसरी, उनले त कुनै भाँडो लिएर गएका थिएनन्, सुरेन्द्रले अब त्यो मौका पनि दिएनन्, उनी त हतार हतारमा दौडिसकेका थिए, माटो हातमा यसरी राखे र अनि थापे। जोगीले भने यो को हो त थाहा छैन, त को होस् त थाहा छैन बाबु हामीलाई, तथापि तैँले एक दिन मुलुक हाँक्नेछस्। त्यस कारणले गर्दा उनलाई त्यो प्रेरणा आइराख्यो। त्यस कारणले गर्दा कुनै पनि परिस्थिति भयो कि जङ्गबहादुरले त्यति बेलाको जीवित दुईजना जोगीलाई उनी सधैँ सोध्न पठाउँथे। त्यसपछिकै अर्का शासक हेरौँ जसले जोगी साधु सन्तको धेरै ठुलो आशीर्वाद लिनुभयो, राजा महेन्द्र। राजा महेन्द्र साधु सन्त भनिसकेपछि बडो ठुलो श्रद्धा गर्नुहुन्थ्यो। त्यति बेलाका नामी जोगी सन्तहरूसँग उहाँको राम्रो हिमछिम थियो। र एकपटक उहाँ पशुपति आउनुभयो। पशुपति आएर दर्शन गरेर फर्कँदै गर्दाखेरिमा अहिले बनकाली भन्ने ठाउँ जहाँ छ, जहाँ वेद विद्याश्रम छ, त्यहाँ नजिकै आइपुगिसकेपछि एउटाले सुनाए, सरकार यहाँ नजिकै नङ्गिनी माता बस्छिन्, भनेको केही पनि नलागी नाङ्गी माता बस्छिन्। यिनी सिद्धि छिन्, यिनमा धेरै ठुलो सिद्धता छ। त्यो पछि राजा महेन्द्र जानुभयो र ढोका बाहिरबाट भन्नुभयो, माताजी म दर्शन गर्न आएको छु। नङ्गिनी माताले भन्नुभयो, राजा महेन्द्र तिम्रो मुलुक जहाँ पशुपतिनाथ यो 12 ज्योतिर्लिङ्गको पनि शिरोभाग हो, यो शिरोभागमा खै वेदको ध्वनि गुन्जिएको? राजा महेन्द्रले भन्नुभयो, मैले के गर्नुपर्छ? नङ्गिनी माताले भन्नुभयो, राजन तिमीले यो ठाउँमा वेदको ध्वनि गुन्जिने वातावरण बनाऊ, त्यो पनि संस्थागत रूपमा। नङ्गिनी माताकै आदेशले आज वेद विद्याश्रम पशुपति क्षेत्र नजिकै अहिले पनि चलिरहेको छ। त्यति बेलाका राजाहरू साधु सन्तले भनेको मान्थे, काम गर्थे। त्यही समयमा डाक्टर रामनाथ अघोरी हुनुहुन्थ्यो। अहिले पनि हजुरहरू आर्यघाटमा जानुभयो भने त्यहाँ नजिकै वत्सलेश्वरी माको मन्दिर छ, त्योभन्दा अलिकति तल रामनाथ महाराजीको अहिले पनि मूर्ति छ। उहाँले अनसन गरिसकेपछि के हजुरलाई उपलब्ध गराउँ भनिबक्सियोस् महाराज भनेर भन्दा हामी राजालाई राजन भन्ने चलन हुन्छ, तर जोगीलाई महाराज भन्ने चलन हुन्छ। राजा एउटा भूमिको मात्रै राजा हुन्छ र मानिसहरूको मात्रै राजा हुन्छ, त्यो जमिनको पनि होला साम्राज्य उसको, तर जोगी साधु सन्त भनेको सर्वत्र पूजनीय हुन्छ, सबैको हुन्छ, उसले सर्वत्र कल्याण चाहेको हुन्छ। यस कारणले गर्दा उसलाई महाराज भनिन्छ। त्यो भनिसकेपछि तिम्रो मुलुकमा विद्यालय चाहियो भनिसकेपछि उहाँकै नेतृत्वमा उहाँकै आदेशले अहिले त्रिभुवन विश्वविद्यालय सञ्चालन भइरहेको छ। हजुरहरूले हेर्नुहोस्, बेलझुन्डीमा नेपाल संस्कृत विश्वविद्यालय योगी नारायणनाथ महाराजीले चिम्टा नगाडेको भए अवश्य पनि त्यो सञ्चालन हुने थिएन। तर दुर्भाग्य, नेपाल संस्कृत विश्वविद्यालय जसले धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ त्यस्तो ठाउँमा अहिले विभिन्न त्यसमाथि नै कम्युनिस्ट पार्टीहरूका कार्यकर्ताहरू त्यहाँ नियुक्त हुनु उपकुलपतिको रूपमा, यो कति दुर्भाग्य। जसले धर्मलाई अफिम भन्यो त्यो अफिम भन्ने व्यक्तिलाई नै कहाँ नियुक्त गरियो भने एउटा अफिम भन्नेको लाइनमा लागेको जोगीले स्थापना गरेको विश्वविद्यालयमा नियुक्त गरिन्छ। यो कति दर्दनाक कुरा हो। राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउने बेलामा देवघाटमै पुल हाल्नु पर्ला भनेर उनी चितवन गएका थिए। त्यो शिलान्यास त्यहीँबाट गर्ने उनको मनस्थिति थियो। त्यति बेला गलेश्वर बाबा देवघाटमा हुनुहुन्थ्यो र त्यहाँ राजा महेन्द्रलाई सुनाइयो, गलेश्वर बाबाको शक्ति यस्तो छ, उहाँ त सिद्ध महापुरुष हो, यस कारणले गर्दा उहाँको आशीर्वाद लिन जरुरी छ। त्यसपछि उहाँलाई बोलाउनका लागि राजा महेन्द्रले पठाउनु भयो। पठाइसकिसकेपछि राजा महेन्द्रले जब गलेश्वर बाबालाई बोलाउन पठाउनु भयो, गलेश्वर बाबाले भन्नुभयो, मलाई त केही आवश्यक छैन, कसैलाई आवश्यक छ भेट्न आऊ, मलाई कहीँ भेट्न जानु छैन, कसैलाई भेट्न जानु छैन, जसलाई भेट्न जानुपर्ने हो म उसँगै छु, ऊ मभित्र छ, त्यो कारणले गर्दा म कतै जाँदिनँ। यो कुरा महेन्द्र सरकारसम्म पुर्याइयो। त्यसपछि महेन्द्र सरकार स्वयं आफै गलेश्वर बाबालाई भेट्न जानुभयो। अहिले पनि चलन छ, जोगी ठुला सिद्ध महापुरुषहरू आयो भने सरकार प्रमुख अथवा राष्ट्र प्रमुख उठेरै नमस्कार गर्नुपर्छ। गलेश्वर बाबाले भन्नुभयो, राजन तिमी किन आएको थियौ? तपाईँ पनि भन्नु भएन, तिमी किन आएको थियौ? राजाले भन्नुभयो, म पूर्व पश्चिम राजमार्ग बनाउने विचारमा छु, नेपालको तराई यो सबै जोड्ने हिसाबले, त्यस कारणले गर्दा यसो शिलान्यास यहाँ गर्नु पर्यो भनेर आएको। त्यसपछि गलेश्वर बाबाले भन्नुभयो, तिमीले यहाँ बनाउने होइन, तिमीले योभन्दा धेरै तल पुल बाँध, यहाँ बनाउने होइन, किनकि तीर्थस्थलमा जब प्रविधिको आवाज आउँछ त्यो तीर्थस्थलको ऊर्जा तीर्थस्थलमा रहँदैन, त्यो मन्दिरको ऊर्जा मन्दिरमा रहँदैन, यहाँ बनाउने होइन, तल बनाऊ। राजा महेन्द्रले हात जोड्नुभयो, हजुरको आशीर्वाद होस्, म त्यहीँ बनाउँछु। राजा महेन्द्रले त्यहीँ गएर पूर्व पश्चिम राजमार्गको शिलान्यास त्यहीँ गैँडाकोटमा गएर गर्नुभयो, जहाँ कि उहाँको इच्छा देवघाटमा थियो। यसरी कुनै पनि चर्चित राजा अथवा सरकार प्रमुखले जहिले पनि नेपालको इतिहासमा हेर्ने हो भनेदेखि सधैँ साधु सन्त महात्माकै छत्रछायामा चरणमा रहेर काम गरेको देखिन्छ। दुर्भाग्यवश 2058 सालको परिदृश्य र त्यो घटना विभत्स हामी सबै नेपालीले भोग्नु पर्यो, देख्न पर्यो। राजा वीरेन्द्र कुनै पनि काम गर्नुपर्दा, आशीर्वाद लिनुपर्दा, ऊर्जा प्राप्त गर्नु पर्यो भनेदेखि उहाँ विभिन्न सन्तहरूलाई भेट्न जानुहुन्थ्यो। त्यो मध्ये एक हुनुहुन्थ्यो खप्तड स्वामी। खप्तड स्वामी हालको खप्तडको लेखमा हुनुहुन्थ्यो।
एकपटकको घटना हो। नेपालमा अलौकिक खालका सिद्ध महापुरुषहरू रहेका छन्। हामी त जोगी भन्ने बित्तिकै माग्ने, घर घरै जाने यो परम्परालाई मात्र याद गऱ्यौँ। अझ कतिपयको त यतिसम्म पनि विडम्बना भयो, जुन जोगीले अहिले आश्रम चलाएको छ, जो समाजमा पढ्न सक्दैन, जसको आर्थिक अवस्था विपन्न छ, ती बच्चा बच्चीहरूलाई साधु सन्तले नै स्थापना गरेको गुरुकुलहरूले अहिले पनि संरक्षण दिइराखेको छ, पठन पाठन गराइराखेको छ। शिक्षामा उनीहरूको कति योगदान छ भन्ने कुरालाई बुझ्न जरुरी छ। त्रिभुवन विश्वविद्यालय र महेन्द्र संस्कृत विश्वविद्यालय जोगीकै पहलमा, जोगीकै आशीर्वादले स्थापना भएको विश्वविद्यालय हो। त्यस कारणले गर्दा अहिलेसम्म जीवित छ र अहिलेसम्म धेरै मानिसहरू प्रतिभाहरूलाई उत्पादन गर्यो। र जब वीरेन्द्र बार बार खप्तड स्वामीको दर्शन गर्न जानुहुन्थ्यो, एकपटक वीरेन्द्र सरकार खप्तड स्वामीको दर्शन गर्न जानुभयो। त्यति बेला आफैले नै उहाँले हेलिकप्टर लिएर जानुभयो, खप्तडमा दर्शन गर्नुभयो। त्यसपछि त्यति बेला ऐश्वर्या सरकारलाई पनि उहाँले लिएर जानुभएको थियो। खप्तड स्वामीले भन्नुभयो, म पनि काठमाडौँ जानु छ। त्यसपछि वीरेन्द्र सरकारले उहाँलाई भन्नुभयो, यदि हजुरको अनुमति छ भने म हजुरलाई लिएर जान सक्छु। त्यसपछि खप्तड स्वामीले स्वीकृति दिनुभयो। अब खप्तड स्वामीलाई पहिला हेलिकप्टरमा राखिसकेपछि आफू चढ्नुभयो र वीरेन्द्र सरकारले नै उठाउनु भयो, उहाँ आफै लिएर जानुभएको थियो। जब देवघाटभन्दा माथि आकाशमा आइपुगिसकेपछि ऐश्वर्या सरकार अचानक महिनावारी हुनुभयो। त्यो पछि आई कन्ट्याक्टबाट ऐश्वर्या सरकार र वीरेन्द्र सरकारले त्यो कुरा गरिसकेपछि वीरेन्द्र सरकारले अहिले चुप लाग, ल्यान्ड गरिसकेपछि हेरौँला भन्नुभयो। जब ल्यान्ड गर्नुभयो, ल्यान्ड गरिसकेपछि ऐश्वर्या सरकार यहाँ त्रिभुवन विमानस्थलमा ऐश्वर्या सरकार ओर्लाउनु भयो। यसो पछाडि फर्किया त खप्तड स्वामी हुनुहुन्न। वीरेन्द्र सरकारलाई आश्चर्य भयो। त्यसपछि फेरि उहाँ खप्तड पुग्नुभयो। त्यति बेला जाँदा खप्तड स्वामी त आरामसँग सुतिराखेको, वीरेन्द्र सरकार छक्क पर्नुभयो। त्यसपछि उहाँ फेरि काठमाडौँ आउनुभयो। यो खप्तड स्वामीको तागत देखेकै कारणले गर्दाखेरिमा, सुनेकै कारणले गर्दा उहाँले खप्तड स्वामीलाई त्यति धेरै माया गर्नुहुन्थ्यो। शिवपुरी बाबाको योगदान त्यत्तिकै रहेको छ, डाक्टर स्वामी प्रपन्नाचार्यको योगदान त्यत्तिकै रहेको छ। फल्गुनन्द महागुरुलाई त्यो समाजले त्यो कालमा त्यत्तिकै पीडा दियो। आज उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्न उनकै सन्ततिहरूले फेरि लागि परे। सन्त जोगी त्यो हो, परकार्यमा साध्नु यति साधु, जो आफ्नो कार्यका लागि, आफ्नो लाभका लागि, इज्जत प्रतिष्ठाका लागि काम गर्दैन, समाजलाई, संस्कृतिलाई, धर्मलाई, माटोलाई काम गर्छ, त्यही साधु हो। जो अरूका लागि काम गर्छ, सम्पूर्ण जीवन यही माटोका लागि समर्पण गर्छ, त्यस्तो साधुलाई नमन गरेन भने हाम्रो हविगत यही हुन्छ। जो ज्ञानको आधार हो, संस्कृतिको धरोहर हो, हाम्रो माटोको उपज हो, त्यसैलाई पूजा गरेनौँ, त्यो सन्तको विचारलाई लिएनौँ, मार्गदर्शनलाई मानेनौँ भने हाम्रो हविगत यही हुन्छ। त्यस कारणले गर्दा हामी सन्त मार्गमा लागौँ। सन्त मार्गमा लाग्नु भनेको वसुधैव कुटुम्बकम हो, सबै मिलेर बस्ने हो, एकाकार हुने हो। आजको यो सत्सङ्गले हामीलाई यही प्रेरणा दियोस्, यही ऊर्जा दियोस्। सबैको कल्याण होस्, सबैलाई शुभ दिन।